अँ।
लडाइँ जाँदाखेरि एक्सनमा अर्को ड्रेस हुन्छ, कतै घुम्न जाँदाखेरिको जङ्गलतिर अर्को ड्रेस हुन्छ, पानी जहाजमा जाँदाखेरि अर्को ड्रेस हुन्छ, चार पाँचवटा ड्रेस हुन्छ माईला डन।
अनि त्यो त अब म्यानेज गरिहालिन्छ नि, ड्रेसअप के के गर्ने, कसो गर्ने, फेसन डिजाइनरसँग सल्लाह लिइन्छ नि।
चार पाँचवटा पाँच सात जोड चाहिँ ड्रेस हुन्छन् माईला डनका।
त्यो अनुसार।
गाडी पनि चाहिन्न पर्यो, थरी थरीका हुन्छन्।
अँ। अँ।
जब माईलो डन आउँछ तल गाडी दगुरेका हुन्छन् पुलिस, माथि चाहिन्न पर्यो माईलो डनको हेलिकप्टर दगुरेको हुन्छ। डिक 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 पुरा हेलिकप्टरबाट फायरिङ गर्छ माईला डनले।
ल है। बुस्टिङ गरौँ। दावा यस, दावा यस।
अनि त्यो सुन्नुहोस् न, अनि त्यो प्यारासुटबाट झर्दाखेरि पनि फायरिङ गर्दै झरेको हुन्छ माईलो डन।
बुस्टिङमा जाउँ त।
ढिस्ट्याउ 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 यसरी।
Black Panther, thank you Black Panther, Black Panther, Black Panther, Jagan, Jaganji, Jaganji. Pokhareli, Kancha, Pokhareli Kancha. ल त ल। ल है दावा ब्ल्याक प्यान्थर।
बरु यसो गर्नुपर्छ कि अब के लडाइँबाट चाहिँ कसरी कसरी छुटेर अनि हेलिकप्टर आएको हुन्छ लिनलाई, अनि हेलिकप्टर पक्रेर चाहिँ डन भागेको देखाउने हो कि कसो देखाउने?
अँ। त्यो पनि गरौँला याकु, thank you, त्यो पनि गरौँला।
Thank you so much.
Black Panther, याकु, दावा यस।
गाना त्यस्तै प्रकारका राम्रा हुन्छन्, डान्स त्यस्तै प्रकारको हुन्छ, म्युजिक त्यस्तै प्रकारको हुन्छ, माईलो डनको एक्सन त्यस्तै प्रकारको हुन्छ। यसमा त चाहिँ कमेडी, सिरियस, डान्स सब थोक पुरा मिलेर बनेको हुन्छ कि माईलो डन भन्ने।
रोना धोना हुन्छ, सबै हुन्छ।
यसमा पुरा एक्सन चाहिन्न पर्यो, इङ्ग्लिस मुभीको जस्तो एक्सन हुन्छ। डडाम र डुडुम चाहिँ फायर, बडाम र बुडुम, गाडी पल्टेका हुन्छन् चाहिन्न पर्यो, हेलिकप्टर डगुरेका हुन्छन्, पुरा मिसिन गनमा कमान्डरहरू लडेका हुन्छन्।
अँ। अँ। गुड। ल है साथी ल।
पानी जहाज आएको देखाइन्छ, पानी जहाजमा चाहिँ नपरो एउटा ग्याङले अर्का ग्याङलाई अट्याक गरेको देखाइएको हुन्छ।
हो कृष्णजी, कृष्णजी thank you.
साथमा अझ यस्तो देखाउन पर्छ, समुद्रमा चाहिँ नपरो एउटा सानो पानी जहाज लिएर माईलो डन दगुरेको पनि देखाउन पर्छ, त्यस्तो
अँ। हो।
सानो सानो जहाज।
ए बोटिङ, बोट।
बोटिङ लिएर, बोटिङ भने दुई तिनजना बस्न मिल्ने के,
अँ। हस्बेन्ड कृष्ण बालकृष्ण अँ। हो हो हो।
दुई चारजना बस्न मिल्ने।
अँ हस्बेन्ड बालकृष्ण अँ कृष्णजी। हो हो हो। कृष्ण अँ हो हो हो।
माईलो डन मान लिएर आएका हुन्छन्, अनि त्यहाँ पुलिसहरू पछाडि परेका हुन्छन्।
सुन्नु, तपाईँलाई एउटा कुरा भनिदिन्छु, हामीले समुद्रको सिन खिच्न नि इन्डिया जानु नपर्ने भयो। सर्लाहीको भरतताल छ नि, समुद्र जस्तै देखिन्छ, त्यहाँ जहाजहरू चलिरहेछन् पुरा, त्यहीँ हुन्छ।
हो र हो,
हो, भरततालको सर्च गरेर हेर्नु त युट्युबतिर, भरतताल त पुरा ठुलो छ नि त, त्यहाँ जहाज चल्छ के, साँच्चीकै जहाज चल्छ।
कहाँ हो भरतताल?
सर्लाही, सर्लाही भरतताल।
सर्लाहीमा हो। ए, भइ त हाल्यो,
ल लेख्नु त साथीहरू, भरततालमा कस्तो छ, ठुल्ठुला जहाज चल्छ कि त्यहाँ अहिले।
भयो त त्यसो भए जान परेन इन्डिया।
परेन, यही हुन्छ। लौ त साथीहरू।
हामीले हेलिकप्टर यसरी देखाउन पर्छ कि हो कि जब हेलिकप्टरमा मुक्तिनाथ दर्शन गर्न गएको हुन्छ माईलो डन,
अँ।
अनि त्यहाँ चाहिँ नपरो माईलो डनलाई गिरफ्तार गर्ने भनेर पुलिसहरू पछि परेका हुन्छन्
अच्छा, अँ।
त्यहाँ दर्शन गएको बेलामा, अनि त्यहाँ भिडन्त हुन्छ पुरा वरिपरि चाहिँ मुक्तिनाथको वरिपरि त्यो उसमा त्यो स्याउ हुने खेतीपाती स्याउको हुन्छ नि मुस्ताङ, मुस्ताङमा चाहिँ नपर लडाइँ हुन्छ ठुलो भयङ्कर पुलिसहरूको र डनहरूको।
अँ।
अनि माईलो डन त्यहाँबाट हेलिकप्टरबाट फरार हुन्छ। अनि त्यहाँबाट
अँ।
चाहिँ नपर वायरलेसमा पुलिसहरूले चाहिँ नपर उ गर्छन्। अनि काठमाडौँ आएपछि पोखरा अथवा काठमाडौँ आएपछि त्यहाँ पुलिसहरूले घेरा हाल्छन् माईला डनलाई। अनि माईला डन हेलिकप्टरबाट त्यहाँ प्यारासुटबाट झरेर पोखरामा, अनि त्यहाँबाट गाडी पक्रेर माईलो डन फरार काठमाडौँ सिधा।
अँ।
होइन, अलिकति सुरुङ मार्गमा पनि हिँड्नुपर्छ। अहिले नयाँ उद्घाटन भएको छ नि, सुरुङ मार्गको सिन खतरा हुन्छ।
त्यसमा पनि देखाउनु पर्छ।
त्यस्तो हुन्छ।
ट्यान ट्यान गरेर देखाउने पुरै।
ओहो, ए खतरा ल, कस्तो कल्पनाशीलता ल।
के ठिक होला होइन, ठ्याक्क दर्शन गर्न हेलिकप्टरमा पोखराबाट मुस्ताङ गएको, अनि मुस्ताङमा पुलिसहरू जासुसीले पुलिसहरूलाई पक्राउनलाई घेरा हालेका माईलो डनलाई, अनि त्यहाँ जनतन चाहिँ दर्शन गरेर माईलो डनले चाहिँ हेलिकप्टरबाट फरार, अनि पोखरामा फेरि घेरा हाल्छन् पुलिसले वारलेसद्वारा।
हो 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 हो। वाह वाह।
पोखरामा घेरा हालेपछि त्यहाँ चाहिँ गाडी जान्छ माईलो डनलाई लिन, माईलो डनका सेनाहरू, अनि त्यहाँ गाडीबाट फरार हुन्छ दुई चारजना त्यस्तो।
गुड।
किनकि यता मुस्ताङको पनि सिन देखाइन्छ त्यो बहानाले, धर्म कर्म।
त्यो खुदा सुन्नु, खुदा गवाह सुटिङ भएको मुस्ताङमै हो।
मुस्ताङमा
मुस्ताङको त पुरा तपाईँको एकदम खतरा सिन हुन्छ।
अझ मैले सोचेको छु यता सगरमाथातिरको पनि हल्का सिन हालिदिनु पर्छ क्या हो क्या हाम्रा खोका बाबालाई। या कैलाश पर्वत जान पाइन्छ नै कैलाश।
लुक्लातिर कैलाश जस्तै देखाउन मिलिहाल्छ नि त्यहाँ सगरमाथातिर पुगेपछि।
हो त, कैलाश जस्तै एउटा खोका बाबाको सिन, त्यहाँ खोका बाबालाई भेट गर्न डन चाहिँ माईलो डन।
होइन, महँगो हुन्छ कि सबै सेट लोकेसन मुक्तिनाथमै छ के, त्यो ऊ कैलाश जस्तै देखिन्छ।
ए हुन्छ हुन्छ, त्यही गरौँला। खोका बाबालाई त्यहाँ राखेर पुरा भाङ धतुर चाहिन पर्यो घोटेर, अनि माईलो डन गएर भाङ खाएर त्यहाँ नाचेको देखाउनु पर्छ पुरा। खोका बाबाको दर्शन गर्न जान परेन माईलो डन हो त्यो देखाउने कि। अनि त्यहाँ पुलिसहरू पनि पुगेका हुन्छन्, अनि पोलिटिसियनहरू पनि पुगेका हुन्छन्, नेताहरू डन पनि पुगेका हुन्छन्, त्यहाँ सबैलाई पार्टी दिएका हुन्छन् खोका बाबाले। त्यहाँ लडाइँ हुन्न, तर त्यहाँ सबैको भेट हुन्छ त्यहाँ। त्यस्तो त्यहाँ नाचेको भाङ खाएको सबै झुलेका, पुलिस पनि झुलेका, अन्डरवर्ल्डका चाहिँ डनहरू पनि झुलेका।
तर तपाईँ बाबासँग धेरै झुक्नु हुँदैन है, झुकेको सिन देखाउनु हुँदैन। तपाईँ बाबासँग धेरै झुकेको हुनु हुँदैन।
झुकेको त हुन भएन।
दिपकजी, दिपक पाठक।
मतलब यस्तो हुन्छ, बाबाले पनि चाहिँ डन बिना कुनै काम गर्न नसक्ने र डनले पनि बाबाको चाहिँ नपऱ्यो अलिकति बाबालाई मान्ने, त्यस्तो खालको देखाउनु पर्यो।
एरिया आफ्नो हुन्छ।
आफ्नो आफ्नो एरिया हुन्छ, तर कुनै काम विशेषले डनलाई बोलाएका हुन्छन् बाबाले, अनि बाबाका पुलिसहरू पनि आफ्नै हुन्छन्, पोलिटिसियन पनि आफ्ना हुन्छन् उनका, सबैलाई एक ठाउँमा गराउँछन् बाबाले,
दिपकजी। दिपक। ठिक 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 ठिक।
त्यस्तो देखाउनु पर्छ।
खतरा ल है, सुन्दर छ। महत्व रिजाल, मोहन blog.
Thank you so much.
ल त ल, र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
पर्खाउनुहोस् है, को एमबिबी को भन्नु, Giri Anup, Chandra Adhikari, TikTok queen, Nikki darling, Niraj Tripathi, Badshah, Basanti Paudel, Rameshji, Krishna Dangi, Narosh, thank you so much है सबैजनालाई। हामीले देखाउन पर्ने सिन पोखराको, मुस्ताङको अनि काठमाडौँको सुटिङ कता कता हुन्छ? हजुर,
पोखरा भयो, भरतताल भयो, अब समुद्रको देखाउँ। ए समुद्रको सिन जस्तो त त्यो उसमा पनि हुन्छ है, त्यहाँ डुङ्गा सुङ्गा राम्रो जहाज चल्छ क्यारे अहिले लेक साइड।
के साना डुङ्गा देखाएर भएन नि, हामीलाई ठुला जहाज देखाउनु पऱ्यो त।
भरतताल। ए ठुला जहाजै चल्छ भरततालमा, जहाजै चल्छ।
भइगयो। त्यसो भए हामीले पोखराको देखाउनु पर्यो। अनि राराताल जाने कि नजाने? राराताल
राराताल ताल पऱ्यो भने जाउँला, नभए भरततालबाटै चल्छ।
होइन, रारातालमा मैले सोचेको छु रारातालतिर गराउने बाबाको बसोबास।
हो र?
त्यही ठिक होला, हिमालयको टापुमा घुम्न पनि भयो हामीलाई, घुम्ने मजा पनि लिन्छ त्यो बहानामा।
ठ्याक्कै हेलिकप्टरबाट रारातालमा जाने, बाबासित दर्शन गर्ने, भाङ धतुरो खाने, नाच्ने, ए आधा घन्टाको सिन त्यहाँ राख्ने।
ठिक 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 ठिक।
आधा घन्टा नै 15-20 मिनटको।
ठिक भन्नुभयो। ल यस्तो जेल तोडेर फरार हुँदा चाहिँ यस्तो हुन्छ, माईला डनमा आजीवन कारावास दिया हुन्छ, तर माईला डनले चाहिँ सारा प्रशासनको मान्छेलाई उल्लु बनाएर जेल तोडेरै भाग्छ, गब्बर सिंहले जस्तो। अनि उसको टाउकोमाथि इनाम राखिन्छ, कति करोडको राख्ने इनाम चाहिँ?
ल। लास्टमा के गराउने माइलो डनको सिन लास्टको?
लास्टको त तयार छ नि, माइलो डनले चुनाव जित्नु परेन, डनबाट अनि
नेता
माननीय
माननीय।
माननीय माइलो डन लास्टमा त।
सबै स्टोरी त यहीँ भनिसकियो, कोही अरूले तयार नगरून् फिल्ममा फेरि फिल्म।
ए कहाँ गर्छन् अरू, माइलो डनै हुँदैनन् अरू। यो त तपाईँको नाममा ठप्पा लागेको छ नि।
यसमा हामीलाई तपाईँको अब सुन्नुहोस्, यसमा हामीलाई 8-10 वटा गाडी चाहिन्छन् पुलिसका चाहिए।
अरू चिन्ता नगर्नु, यहाँ ग्यारेजमा मैले बुकिङ गर्छु,
सुन्नुहोस् न, 8-10 वटा गाडी चाहिए, एउटा हेलिकप्टर चाहियो होइन, एउटा देखाउनु पर्यो हेलिकप्टर, एउटा भाडामा पाइन्छ।
त्यो भाडामा पाइन्छ।
एउटा हेलिकप्टर पोखराबाट मुस्ताङ गएको, राराताल गयो, एउटा राराताल गएको, एउटा मुस्ताङ या रारातालको बनाउनु पर्यो, दुईटा बनाउनु पर्यो।
हो सही कुरा।
त्यहाँबाट त्यहाँ गएको देखाउनु पर्यो। अनि एक दुईटा क्लब देखाउनु पर्यो। क्लब कहाँ कहाँ देखाउने हो? डान्स क्लब।
ए त्यो एलओडी क्लब नि यहाँ ठमेलमा
ए
छँदैछ नि, यहाँ क्लब जति पनि
अनि 5 स्टारका सिन पनि देखाउनु पर्यो एक दुईटा।
हुन्छ, हाततिर देखाउँला
हायतको सिन देखाउनु।
चल्टिहाल्यो।
त्यसपछि माइला डन बस्ने ठुलो एउटा बङ्गला चाहियो, भयङ्कर बङ्गला।
ए त्यो त काजी थापा होइन, त्यो बुकिङ भइसक्यो, काजी थापासँग कुरो भइसक्यो, दरबार जस्तै छ।
ए ट्वाक्क बाहिर गेटबाट चाहिनु पर्यो कमान्डोहरू भरिएका। फेरि कमान्डो पनि पुरा हट्टा कट्टा चाहिनु पर्यो, पुरा 6 फुटभन्दा अग्ला चाहिए।
त्यही भएर त सबै छ। अब यहाँ छन् नि त, हाम्रो नजर परेका मान्छेहरू छन् कि सबै यहाँ केटाहरू रेडी छन्।
ल हेर्नुहोस्, हेर्नु होला मेरा भिडियो, तपाईँले हेर्नु, पल्सासितको भिडियो हेर्नु होला त कति आवाज गरेका छन् केटाहरूले, कति नारा लगाएका छन् मेरो लागि। पल्सा छक्क परे, पल्सा छक्क परेको छ कि हेरेर।
होइन तपाईँ है लास्टै सेलिब्रेटी हुनुभएछ यार, आम्मामा पल्सालाई नि छायामा पारिदिनु भएछ।
होइन, पल्सा जो हाँसेका छन्, मुसु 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 हाँसेका छन् उनका सामुन्ने पल्सा पल्सा गर्ने जग्गामा माइलो दाई माइलो दाई भएको छ त्यहाँ परे।
है अब जब फिल्म रिलिज हुन्छ माइलो डन हुन्छ, फेरि माइलो डन माइलो डन हुन्छ।
आर्यन निश्चलजी
जय होस् क्रिस बुढा Sunita Magar आयु मेकअप लामा।
thank you so much, thank you so much.
ल है त तपाईँको डिमान्ड छ नि, किन भने तपाईँ लाखमा करोडमा एक हो के।
न मैले त लेखेर राखेको, न मलाई कसैले सिकाएको, न मलाई कसैले पढाएको, आफै आफै बोलेको।
श्रेष्ठ सर्वे। जसरी महाकवि देवकोटाले कविता लेख्न सक्थे, तपाईँलाई डायलग त्यस्तै कण्ठ। ल हेर्नुहोस्, जीवनमा फेरि तपाईँले नगरे केही छैन। अब तपाईँ हेड सेफ।
ल कास उसले नचाहेसम्म कोही पनि त्यहाँ माइलोडनको आसपास जान सक्दैन।
ठिक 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 ठिक।
गलत मान्छे, गलत प्रवृत्तिको मान्छे, गलत सोच राखेर गएको मान्छे उसले टाइगरले पत्ता लगाइहाल्छ।
त्यस्तो।
ठिक हो, ठिक हो। कस्तो तपाईँको दिमाग कति तेज छ, आमामामा, कस्तो कस्तो कुरा सोचिदिनुहुन्छ कि। भस्मे डन, thank you. ल है, 13वटा, 13 rose, 13 rose. Anybody else who can support me?
Tripathi welcome छ।
ल त।
रबिन खड्काको लागि केही रोल छ किन? ए सोचौँला नि। रबिन खड्काको पनि हुन्छ।
कृष्ण भस्मे डन, भस्मे डन। ल है।
लाइभमा सपना देखेको अरे, त्यो सपना देख्दा देख्दै विपना हुने त हो।
हो।
सपनै।